पहिलो नर्स त हो, त्योभन्दा पनि मलाई के बढी महत्त्वपूर्ण लाग्छ भन्दाखेरि मेरो मम्मीले नेपालमा सबभन्दा पहिला नर्सिङ स्कुल खोलेको हो। यो क्षेत्रपाटीमा एउटा घर भाडामा लिएर नर्सिङ स्कुल उहाँले सुरु गर्नुभएको।
भारतको पश्चिम बंगाल राज्यको राजधानी कलकत्ता, जहाँ 50को दशकमा काठमाडौँका एक नेवार रैथाने भुवनेश्वर अमात्य दाँतको डाक्टरी पढ्न गएका थिए। कोलकातामै अध्ययनरत रहँदा एक दिन अचानक उनको खुट्टामा चोट लाग्यो र उनी उपचारका लागि कोलकाताको प्रख्यात कलकत्ता मेडिकल कलेजमा भर्ना भए। जतिबेला उनी अस्पतालमा भर्ना भएका थिए, उनको आँखा त्यही अस्पतालमा कार्यरत एक नर्समाथि पर्यो। ती नर्स थिइन् लामु पाल्देन, जो नेपाली भए पनि कोलकाता जस्तो ठूलो ठाउँमा नर्सिङ पढिरहेकी थिइन्। एक दिन कलेजकै सांस्कृतिक कार्यक्रममा लामुको कथक नृत्य हेरेपछि भुवनेश्वर यति लट्ठ परे कि उनले त्यति बेलै सोचिरहेका थिए, चाहे घर परिवारसँग विद्रोह नै किन गर्नु नपरोस्, बिहे चाहिँ उनीसँगै गर्ने। भुवनेश्वर राणाकालमा काठमाडौँमा कहलिएका भाँडा व्यापारी पूर्णप्रसाद अमात्यका छोरा थिए। आमा सीतादेवी चन्द्र शमशेर राणाको पालामा काजी पद पाएका नारायण भक्त माथेमाकी छोरी थिइन्। त्यति बेलाको नेपाली समाज निकै कन्जर्भेटिभ थियो। त्यसमा पनि काठमाडौँमा हैसियत बनाएको परिवारको कुरा बेग्लै हुने नै भयो। तर कोलकातामा भेटघाटसँगै बाक्लिएको हिमचिम बिस्तारै बिहेमा परिणत हुने तर्खरमा थियो। भुवनेश्वरले छुट्टीमा नेपाल आएको बेला डराउँदै आफ्नो कुरा आमासँग राखे। उनलाई लागेको थियो आमाले समाजको लोक लाजले गर्दा ठाडै अस्वीकार गर्लिन्, किनभने भुवनेश्वर काठमाडौँमा रैथाने नेवार थिए भने लामु अर्कै जातकी। तर उनको आशंका विपरीत आमाले बिहेको लागि स्वीकृत प्रदान गरिन्। यसपछि जे भयो त्यो सारा नेपालीलाई थाहा भएकै विषय हो। लामु अमात्य नेपालकी पहिलो नर्स अर्थात् नेपाली फ्लोरेन्स नाइटिङ्गेल, जसको जन्म विक्रम सम्वत 1988 साल माघ 14 गते दार्जिलिङमा भएको थियो। उनका बुबा सरदार कर्म पाल्देन बेलायती पर्वत आरोहीलाई विश्वको सर्वोच्च हिमाल सगरमाथा चढ्न सहयोगीको भूमिका निर्वाह गर्थे। लामुको वास्तविक घर सोलुखुम्बु हो। सन् 1924मा सगरमाथा आरोहण गर्न आएका पहिलो बेलायती पर्वत आरोही जर्ज मेलोरी र एन्ड्रयू इर्भिनलाई सामानहरू बोक्न पोर्टरको व्यवस्था कर्मले नै गरेका थिए। दुर्भाग्य यो एक्सपिडिसनमा दुवैको निधन भयो, तर बेलायती पर्वत आरोहीहरू कर्मलाई खुब विश्वास गर्थे। उनले नै पहिलो सगरमाथा चढ्ने नेपालीको इतिहास बनाएका तेन्जिङ नोर्गेलाई बेलायती पर्वत आरोहीसँग भेट गराएका थिए। कर्मलाई बेलायतीहरूले नै सरदारको उपाधि दिएका हुन्। त्यतिबेला बेलायती तथा जर्मनी पर्वत आरोहीहरू दार्जिलिङ हुँदै सगरमाथा चढ्न नेपाल प्रवेश गर्थे, अर्थात् पर्वत आरोहीका लागि दार्जिलिङ मुख्य नाका थियो। पछि बेलायतीहरूसँग कर्म पनि दार्जिलिङ आएर बस्न थाले। त्यसैले लामुको जन्म दार्जिलिङमा भएको थियो। आफ्नी आमाको सानैमा निधन भएपछि बुबाले अर्को बिहे गरे। बेलायतीहरूसँगको संगतले गर्दा कर्मलाई पनि आफ्नी छोरीलाई अध्ययन गराउनुपर्छ भन्ने चेत आएको थियो। त्यसैले उनले कोलकातामा राखेर लामुलाई पढाएका थिए। कालान्तरमा यो नै नेपाली नर्सिङ जगतको इतिहास कोर्ने घटना बन्यो। ब्रिटिश कालमा नेपालमा हुने खानेका छोराछोरी अध्ययनका लागि कोलकाता जाने गर्थे। लामुको बिहे सन् 1953 सालमा भयो, तर उनको अध्ययन पूरा नभएको हुनाले थप एक वर्ष उनी कलकत्ता मेडिकल कलेजमै अध्ययनरत थिइन्। नर्सको पढाइ सकेपछि यो जोडी सन् 1954मा नेपाल फर्कियो। नेपालमा त्यति बेला नर्सको पढाइ गर्ने कोही पनि थिएनन्। फेरि नेपालमा मातृ शिशु मृत्युदर दयनीय अवस्थामा थियो। तत्कालीन राजा महेन्द्रकी पहिलो श्रीमती इन्द्रराज्य लक्ष्मी देवी शाहको पनि सुत्केरी प्रसव पीडाका कारण नै निधन भएको थियो। राजा महेन्द्र यस विषयमा निकै संवेदनशील थिए। त्यसैले नेपालमा नर्सिङ गरेर आएकी लामुको कुरा दरबारमा पुगेपछि राजा महेन्द्र उत्साहित नहुने कुरै भएन। उनले तत्कालै लामुलाई भेट्न बोलाएर नर्सिङ स्कुल खोल्न अनुरोध गरेका थिए। राजाबाटै यस्तो अनुरोध आएपछि लामुले विक्रमसम्म 2012 साल फागुन 30 गते काठमाडौँको क्षेत्रपाटीमा श्रेष्ठ थरका दुई व्यक्तिको घर भाडामा लिएर नेपालको पहिलो नर्सिङ स्कुलको स्थापना गरिन्। उनले त्यही दिन राजा महेन्द्रको निर्देशन अनुसार स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर काम गर्ने नियुक्ति पनि दिइयो। आमाको तलब नै 450 रुपैयाँ थियो, जबकि अन्य डाक्टरहरूको तलब 400 रुपैयाँ थियो।
आफ्नी आमाले भनेको कुरा सुनाउँदै नेपालका चर्चित गायक योगेश्वर अमात्य भन्छन्। सन् 2012मा विश्व स्वास्थ्य संगठन WHO अन्तर्गत नेपालमा सुरु भएको 3 वर्षे मिडवाइफ परियोजनामा पनि रहेर लामुले काम गरेकी थिइन्। यो कार्यक्रमका लागि विदेशबाट मिस रोज नेपाल आएकी थिइन्। उहाँ जीवनको उत्तरार्धमा पनि नर्सहरूलाई पढाउन जानु छ भन्नुहुन्थ्यो। उहाँमा आफ्नो कामप्रति यति ठूलो लगाव थियो। अल्जाइमर्स हुँदा सबै कुरा बिर्सिसक्नु भएको थियो, तर बेला बेलामा खोइ पढाउन जानुपर्ने भन्नुहुन्थ्यो, योगेश्वर सम्झन्छन्। उनीसँग नपढेका पहिलो पुस्ताका नर्स भेट्न गाह्रो छ। उनी आफूसँग पढ्ने नर्सहरूलाई तलबको केही पैसा जोगाएर सुन किन्न प्रोत्साहित गर्थिन्। आमाको भनाइ हुन्थ्यो, भोलि गाह्रो परेको अवस्थामा पैसा माग्न कहाँ जाने, यही सुनले काम बन्छ भनेर आफ्ना विद्यार्थीहरूलाई प्रोत्साहित गर्नुहुन्थ्यो, योगेश्वर भन्छन्। आमासँग पढेका थुप्रै नर्सहरू हिजोआज म भेट्ने गर्छु। उहाँहरू भन्नुहुन्छ, हामीलाई सुन किन्न सिकाएकै तपाईँको आमाले हो। लामुकै नेतृत्वमा नेपाल नर्सिङ सङ्घको पनि स्थापना भएको थियो। विक्रमसम्म 2018 सालमा एउटा षड्यन्त्र अन्तर्गत जनसेवा हलमा आगो लाग्यो। त्यतिबेला आफूलाई छोप्न आएका केही व्यक्तिलाई थप्पड हानेकी लामुलाई पछि त्यही षड्यन्त्र अन्तर्गत सरकारी जागिरबाट राजीनामा मागियो। यद्यपि उनले सरकारी जागिरबाट राजीनामा गरे पनि नर्सिङ पेसालाई लामो समय अनवरत जारी राखिन्। उनको 2069 साल जेठ 19 गते अल्जाइमरकै कारण निधन भयो। नेपालकी पहिलो नर्स लामु अमात्यको आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले आजको यो सामग्रीमा नेपालकी पहिलो नर्स अर्थात् नेपालकी फ्लोरेन्स नाइटिङ्गेलको बारेमा यहाँहरूलाई जानकारी गरायौं। उनी कसरी पहिलो नर्स बनिन्, उनी कहाँ जन्मिन् आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। यो सामग्री नवीन अर्यालले ब्रेकलिङ.कमका लागि लेख्नुभएको थियो। हामीले ब्रेकलिङ.कमबाट यो सामग्रीलाई साभार गरेका छौँ। यसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौँ। कृपया तपाईँहरूले त्यो लिङ्क खोलेर पनि यो सामग्री पढ्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
उहाँ बित्नु भएपछि अनि मलाई लाग्यो यो त योगदान त भन्नुपर्छ देशलाई। अनि पहिलो नर्स त हो, त्योभन्दा पनि मलाई के बढी महत्त्वपूर्ण लाग्छ भन्दाखेरि मेरो मम्मीले नेपालमा सबभन्दा पहिला नर्सिङ स्कुल खोलेको हो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।